चुनाव भयो भने अहिलेको चाहिँ यो जुन नयाँ बन्ने नेकपा समाजवादी छ यसलाई जनताले मत किन दिने ल भन्नु त? त्यही अनुहार, त्यही पात्र, तिनै प्रवृत्तिलाई जनताले पत्याउँछ अब?
होइन, अनुहार र पात्रको कुरो होइन, मुख्य कुरो मान्छे रूपान्तरण भएर जनताको बिचमा जान्छ कि जाँदैन, उसले के भन्यो न इस्यु लिएर जनताको बिचमा जान्छ, के मुद्दा लिएर जनताको बिचमा जान्छ भन्ने कुरा प्रधान हो भन्ने मलाई लाग्छ। अब जेनजीले जे विषयवस्तुहरू उठाएका छन् नि त्यो सबै यही नेकपा माओवादी केन्द्रकै विषयवस्तुहरूलाई उनीहरूले त्यत्रो आन्दोलनमा जे उठायो उनीहरूले यसभन्दा बाहिर जान सकेनन्। त्यसकारण नीति कसले दिइरहेको छ, मुलुकलाई जुन दिशानिर्देश गर्ने जुन छ नि त्यो चाहिँ यही नेकपा माओवादी केन्द्रले नै दिइराखेको छ भन्ने मलाई लाग्छ अहिले पनि। किन भन्दाखेरि यो इस्युहरू जो जेनजीले उठाएका इस्युहरू माओवादीले त 4 वर्ष अगाडि उठाएको हो नि त, यो त तपाईँको 10 वर्ष अगाडि उठाएको हो नि त, होइन? संविधान सभामा अझ हामीले त धेरै कुरा उठाएका छौँ, देशलाई रूपान्तरण गर्ने धेरै कुराहरू छन् जो यहाँ लागू हुन सक्दैनन्। किन भन्दा हामी सम्झौतामा अगाडि आइयो, संविधान पनि सम्झौतामा बन्यो। अब सम्झौतामा पहिलो संविधान सभाले बनाएको भए योभन्दा धेरै राम्रो संविधान बन्थ्यो जस्तो लाग्छ। पहिलो संविधान बनाउन दिएनन् देशी विदेशी शक्तिहरूले गर्दाखेरि। अब त्यसले गर्दाखेरि चाहिँ के छ त भन्दाखेरि देशलाई कहाँ लैजाने भन्ने जुन दृष्टिकोण हो नि, दूरदृष्टि जुन छ त्यो कसमा छ ल भन्नुहोस् त।